अनि हामी भेट हुन्छौँ, हाम्रो संसारको कुना काप्चामा किन नहौँ अथवा कुनै ठाउँमा किन नहौँ, प्रभुमा अहिले त झन् हामी फेसबुकमा, युट्युबमा विभिन्न कुराहरूमा चाहिँ हामी के हुन्छौँ, भेट हुन्छौँ। त्यति मात्र होइन, हामी विभिन्न प्रभुको सेवामै तल्लीन छौँ भने हामीले फेरि प्रभुले हामीलाई त्यस्तो भेट गर्ने मौकाहरू दिनुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि हाम्रा परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। मण्डलीबाट धेरैजना सेवकाईको लागि विदेशतिर जानुभएको छ। उहाँ बिदा भएर जानुभएको होइन, उहाँ काम विशेषले जानुभएको हो, आफ्नो बाध्यताले जानुभएको हो। उहाँहरू विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरू त्यहाँ भए पनि हाम्रो मण्डलीमा हामी सँगै हुनुहुन्छ भन्ने हाम्रो अनुभव छ, हामीले त्यो उपस्थितिलाई लिइरहन्छौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि कुरा व्यक्तिलाई टाढा राख्ने हुँदैन। परमेश्वरले कसैलाई पनि टाढा राख्नुहुन्न, सबैलाई नजिक ल्याउनुहुन्छ, होइन। हामी सबै नजिक छौँ। यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यो साउदीबाट काम छोडेर आउनुभयो। सायद साउदीकाहरूले उहाँलाई बिर्सिँदैनन्, अथवा आफ्नो ठाउँमा जुन काम गरेर आउनुभयो, त्यो सेवा गरेर आउनुभयो, त्यो काम त्यो सेवाले चाहिँ उहाँलाई चाहिँ नजिक ल्याइरहेको हुन्छ भने अब पोखरा ब्याप्टिस्ट मण्डलीको सुरुदेखि लिएर उहाँ हुनुहुन्छ र उहाँको परिवार हुनुहुन्छ, अहिले युएसएमा हुनुहुन्छ। हाम्रा उहाँहरू मात्रै हुनुहुन्न, अझै कति परिवारहरू हुनुहुन्छ। हामी सबैलाई सम्झन्छौँ, होइन। यस कारणले गर्दा खुसीको कुरा हो, परमेश्वरले उहाँहरूलाई त्यो स्थानमा पुर्याउनु भएको छ, त्यो ठाउँमा अवसर दिनुभएको छ, अनि ती कुराहरू गर्नुभएको छ। असल होस् भनेर हाम्रो शुभकामना हो, हाम्रो चाहना हो, होइन। हामी त्यो विचारहरू राख्छौँ, होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू असलका लागि अगाडि बढ्दै हुनुहुन्छ अनि परमेश्वरले उहाँको जीवनमा अझै आशिषहरू दिउन् भन्ने कुराहरू हो। यस कारणले गर्दाखेरि नन्दजङ परिवार, उहाँको मिसेसहरू, छोरीहरू, ज्वाइँहरू उहाँ पुगिसक्नु भएको धेरै वर्ष पनि भइसकेको छ र पनि अब उहाँ पनि त्यही उसले जाँदै हुनुहुन्छ। यस कारणले हामी प्रार्थना गरौँ उहाँको लागि। उहाँको अब यो यात्रा प्रभुले के हुन्छ कसो हुन्छ भनेर थाहा थिएन, उहाँले त्यो कुरालाई जान्नुभयो, के अरे हुन्छ कि हुँदैन भनेर अस्तिसम्म चाहिँ उ गर्दै हुनुहुन्थ्यो। जब इन्टरभ्यूबाट पास हुनुभयो, त्यसपछि पास भएपछि अब पक्का भयो, अब म चाहिँ जान पाउने भएँ भन्ने खालको कुरो हो। त्यस कारणले यी सबै कुराहरू निश्चित हुने समयहरू लाग्छ, समय आउँछ अनि समयमा हुन्छ। यसकारण उहाँ यात्रा गर्दै हुनुहुन्छ। हामी प्रार्थना गरौँ उहाँको लागि विशेष गरेर, होइन। नजङज्यूलाई अगाडि बोलाउँछु, उहाँ आउनुहुनेछ। अनि हाम्रो सुप्रिया नानीलाई पनि है, अघि नै भने यो प्रार्थनाको लागि बोलाउँदैछु है। फेरि मलाई बिदा गरेर चर्चले पठायो भनेर नसोच्नु।
ल आइपुग्यो हो। संसारको ज्योति भनेको यही हो, जगत।
हामी सँगसँगै प्रार्थना गर्नेछौँ है। हामी विशेष गरेर उहाँहरूको हामीलाई थाहा छ, उहाँ विदेश यात्रा गर्दै हुनुहुन्छ, उहाँ पढाइको यात्रा गर्दै हुनुहुन्छ। उहाँहरूको दुवैको यात्रा असलपूर्ण होस्, सफल होस्, आशिषमय होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि उहाँ गइसकेपछि हामीलाई धेरै सम्झनु हुनेछ प्रार्थनामा, अनि हरेक कुरा अझै मजबुत सम्बन्ध हुनेछ हाम्रो, होइन। र प्रभुले आशिष दिनुहुनेछ र हामीले उहाँहरूलाई दिनु अथवा सहायता गर्नु भनेको नि ठुलो प्रभुलाई सम्झनु हो र यो भन्दा ठुलो सहयोग अर्को छैन। त्यस कारण हामी प्रार्थना गरौँ। हामी सबैजना खडा भएर हामी प्रार्थनामा जानेछौँ। अनि यो समय हामी अघिका कति बिमारीहरूको लागि पनि प्रार्थना गर्नेछौँ र उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। र अन्तमा हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, यो हप्ताको लागि, आज गर्नुभएको प्रेमको लागि, सबै कुराको लागि हामी तपाईँलाई आदर, भक्ति र प्रशंसा चढाउँदछौँ। तपाईँ कति महान हुनुहुन्छ। साँच्चै नै आज तपाईँको वचनबाट हामीलाई सिकाउनु भएको छ, हामी सँगसँगै काम गर्नु सिक्नुपर्छ, जसले गर्दा हामीलाई प्रभु यो टिममा रहेर, समूहमा रहेर काम गर्दा कति सहजहरू हुन्छन्।
आशिषहरू हुन्छन्, कति सफलताहरू हुन्छन्।
सम्पूर्ण तपाईँ परमेश्वरको उद्देश्यको
अनि हाम्रो सफलता नै जति प्रभु समूहमा छौँ त्यति नै सफलता हुन्छ भन्ने आजको वचनबाट तपाईँको छोरीबाट बुझ्नु भएको छ। तपाईँको छोरीको लागि प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ आज विशेष गरेर तपाईँको छोरा नन्दजन उहाँको विशेष गरेर ढोका अमेरिकाको यात्राको ढोका खोलिदिनु भएको छ।
तपाईँको प्यारो
उहाँ अब त्यो यात्रा गर्दै हुनुहुन्छ र हामी प्रार्थना गर्दछौँ भोलिदेखि उहाँहरू काठमाडौँ जाने, त्यहाँबाट उहाँको फ्लाइटको यात्राहरू छन्।
उहाँलाई विशेषता आशिष उहाँलाई आवश्यक पर्ने सबै सामग्रीहरू व्यक्तिहरू जुटाउनु परमेश्वर तपाईँको लक्ष्य अगाडि सँगसँगै बढ्दै बढ्दै तपाईँको
हामी प्रार्थना गर्छौँ, हामी भन्न सक्दैनौँ प्रभु, हामी हेर्दा हेर्दा कहाँसम्म पुग्ने हो हाम्रो जीवन तपाईँलाई थाहा छ।
सहायता प्रार्थना
तर तपाईँको छोरालाई हामी प्रार्थना गर्दछौँ सबै कुराको यात्रामा सुरक्षा दिनुहोस्।
आत्मिक सम्बन्धमा राई सबैलाई
इजरायलीहरूलाई डोर्याउनु हुने प्रभु तपाईँ हुनुहुन्छ र तपाईँले आफ्नो छोरालाई डोर्याउनु भयो।
तपाईँ आशिषहरू
हामी प्रार्थना गर्छौँ उहाँ र आफ्नो छोरी ज्वाइँ अथवा श्रीमतीसँग नभेटिन्जेल सबै कुरामा तपाईँले आफ्नो छोरालाई सबै डोर्याउनुहोस्। त्यहाँ पुगेपछि अनि फेरि पनि एउटा आनन्द र सेवा सङ्गति गर्न तपाईँ मिलेर अगाडि बढ्न तपाईँ आशिष रहोस् हाम्रो प्रार्थना छ। प्रार्थना छ तपाईँमा, हामी बिन्ती गर्छौँ अनि विनम्र निवेदन छ प्रभु। अनि साँच्चै नै अझै गवाही साक्षीहरू भएका हुन्, निको भएका हुन्, ती सबैलाई तपाईँको छुटकाराको हातले छुनुहोस् भनी हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई आदर महिमा तपाईँको हातमा हामी चढाउँदछौँ। आजको यो सङ्गति सेवामा तपाईँले हामीलाई यसरी उपस्थिति गराउनु भयो, डोर्याउनु भयो, हरेक कुराहरू सिकाउनु भयो, हामी धन्यवाद दिन्छौँ। हामी एक एकलाई तपाईँको हातमा राख्छौँ, लिनुहोस् प्रभु येशू। धन्यवाद, सबै आदर महिमा तपाईँमा चढाउँदै माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी प्रत्येकसँग रहेको होस् येशू प्रभुको नाउँमा।
जय मसीह, जय मसीह।
सबैलाई जय मसीह।
ओइ तारा, यहीँ दाइसँग आइज।
ल तारा आउनु यसो, ल बाई बाई।
Bye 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 bye.
म त पोज दिइराखेको
फोटो दाइ, धेरै धेरै पैसा कमाउने।
बिर्सिँदैन हौ, बिर्सिँदैन।
उता गएर देखाउने होला नि, सुप्रिया भेट्न आउँछु ल।
नन्दाजङ गुरुङको युट्युबमा जानु न। हो, मेरो युट्युबमा हेर्नुहुन्छ?
जान्छु म, हेर्छु दाइ।
हेर्नुहुन्छ?
परमेश्वरको अनुग्रह भयो भने हामी पनि त्यहाँ आउँछौँ है। सुप्रिया हामीलाई घुम्नु बोला है रे।
ल है सुप्रिया, ल ल जय मसीह, ल बाई बाई भन्नुहोस् है। ल बाबु
जय मसीह, जय मसीह।
ल जय मसीह।
जय मसीह।
ल राम्रोसँग बस्नु होला, प्रार्थना गरिदिनु होला है।
ए ल ल दाजुभाइ,
दाजुभाइ ल यो चाहिँ
लुक्यो गयो त, लुक्यो गयो त। ल ल ल ल ल।
ओके।
जेरो तिमी पनि हाँस, खोइ खोइ मेरो नाति पनि हाँस न, मेरो नाति पनि हाँस, सानो हाँसी हाँसी, सानो यता हेर हाँस, जेरो हाँसी गर, हाँस, फेरि हाँस, यो पो हाँस्दैछ, फेरि हाँस।
ल ल।
फर्किन खोजेछ।